नमस्कार, म हरिदत्त कँडेल, नीलकण्ठ नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हिसाबले झन्डै 2 महिनादेखि कार्यरत छु। नीलकण्ठ नगरपालिकाले यो वर्षको लागि 1 अरब 25 करोड जतिको बजेट चाहिँ पारित गरेको छ। सभाबाट पारित भएर हामी अब यो वर्ष चाहिँ कार्यान्वयन गर्ने गरी अगाडि बढेका छौँ। नगरपालिकाको हिसाबले आफ्नो आन्तरिक स्रोत अलि थोरै नै जस्तो छ। यद्यपि हामी त्यसमा सम्भावनाहरू खोज्ने र यसलाई चाहिँ बढोत्तरी गर्ने काम चाहिँ योजनागत हिसाबले अगाडि बढाउने गरी काम चाहिँ अगाडि बढाएका छौँ। विशेष गरी अब हामीले यो वर्ष चाहिँ गर्नुपर्ने कामहरू जुन नगरसभाबाट तय भएका छन् त्यसमा ठेक्का बन्दोबस्तका कामहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। झन्डै 25वटा जति ठेक्कामा गर्नुपर्ने कामहरू टेन्डर केही चाहिँ टेन्डर भइसके मूल्याङ्कन हुँदैछन् र केही चाहिँ अब टेन्डरकै प्रक्रियामा छन्। सकेसम्म छिटो हामीले मङ्सिरको पहिलो हप्ताभित्रै, आउने मङ्सिरको पहिलो हप्ताभित्रै चाहिँ टेन्डरको काम चाहिँ सघाउने गरी हामीले चाहिँ तयारी गरिरहेका छौँ र प्राविधिक साथीहरू त्यही हिसाबले एस्टिमेट गर्ने लगायतका कामहरूमा चाहिँ संलग्न हुनुभएको छ। सोसल सेक्टरका कामहरू पनि हाम्रो बिस्तारै बिस्तारै अघि बढ्दैछन्। यो बिचमा फेरि केही राष्ट्रिय हिसाबले पनि आन्दोलन लगायतका समस्याहरू पनि भए। त्यसले गर्दा हामीले जुन प्लानै गरेका थियौँ, कार्ययोजना बनाएका थियौँ, त्यो कार्ययोजना अनुसारै हामी ठ्याक्कै अगाडि बढ्न चाहिँ सकिरहेका छैनौँ। यद्यपि हामीले अब आगामी दिनमा चाहिँ आगामी महिनाभित्र हामीले तोकेको समयभित्रै ती कार्यक्रमहरूलाई सम्पन्न गर्ने गरी अगाडि बढिरहेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि अब यो हाम्रो विशेष गरी गर्नुपर्ने हामीले 2087 विक्रम 2087सम्म बालमैत्री नगर घोषणा गर्ने गरी राज्य नै अगाडि बढिरहेको सन्दर्भमा नीलकण्ठ नगरपालिकाले त्यति धेरै म्यासिभली काम त हामीले गरिरहेछौँ, तर अलिकति म्यासिभली काम गरिएन भने यो अभियान हो, अभियानकै हिसाबले यसलाई अगाडि बढाउन सकिएन भने फेरि केही ढिलो हुन सक्ने पनि स्थिति भएर यो वर्ष हामीले अलिकति यो बालमैत्री स्थानीय शासनलाई नै फोकस गरेर त्यो क्षेत्रमा काम गर्ने र सकेसम्म छिटो चाहिँ नीलकण्ठ नगरपालिकालाई बालमैत्री नगरको रूपमा स्थापित गर्ने गरी हामीले यो वर्ष कार्यक्रम बनाएका छौँ। अब त्यसमा सबै लाग्न जरुरी छ। विशेष गरी पत्रकार साथीहरूको यसमा अहम भूमिका छ, समाजका अरू सबै सेक्टरहरूको भूमिका त्यत्तिकै छ, त्यसमाथि चाहिँ विशेष भूमिका चाहिँ पत्रकार जगतको छ। यहाँहरूले त्यो हिसाबले चाहिँ हेरिदिनु होला भनेर पनि आग्रह गर्न चाहन्छु। र सँगसँगै हामीले नीलकण्ठ नगरपालिकालाई डिजिटल पालिका बनाउने गरी कार्यक्रमहरू तय गरेका छौँ। यो वर्ष यहाँहरूले भर्खरै हेर्नुभयो भने पनि हाम्रो साथीहरू अहिले सडकमा हुनुहुन्छ, उहाँहरूले सिसी क्यामेराको कामहरू चाहिँ अगाडि बढाइरहनु भएको छ। सँगसँगै अब इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमका कामहरू छन्, त्यो कामको चाहिँ हामीले तय गरेर चाहिँ प्लान गरेर अगाडि बढाइरहेका छौँ। आउने वर्षदेखि हामीले सकेसम्म यो चाहिँ घर नक्सा पास गर्ने लगायतका विषयहरू छन्, यी विषयहरूलाई चाहिँ नै घरबाटै गर्न सकियो, सकेसम्म सेवाग्राहीले कम चाहिँ नै समय लगानी गरेर काम गर्न सक्नुहोस् भन्ने हिसाबले हामीले यी कामहरू पनि अगाडि बढाइरहेका छौँ। विशेष गरी यो खानेपानी र सरसफाइ क्षेत्रमा चाहिँ नगरपालिकाले अलिक बढी चासो र ध्यान दिन जरुरी पनि छ र दिएको पनि छ। हामीले एउटा खानेपानी तथा सरसफाइ बोर्ड ऐन नै बनाएर त्यो चाहिँ काम अगाडि बढाइरहेका छौँ र त्यस अन्तर्गत समिति चाहिँ तयार भएर अहिले क्रियाशील छ। मलाई लाग्छ अब आगामी दिनमा चाहिँ नगरपालिकाभित्रका यो खानेपानी र सरसफाइसँग सम्बन्धित विषयहरू चाहिँ त्यति धेरै समस्याको रूपमा रहनेछन्, क्रियाशील भएर लागिरहनु भएको छ। नगरपालिकाले पनि त्यही हिसाबले उहाँहरूलाई सहयोग गर्ने गरी अगाडि बढिरहेको छ। अझै उपभोक्ता समिति मार्फत गरिने कामहरूको हकमा चाहिँ अब हामीले लगभग उपभोक्ताहरूलाई तुरन्त अब चाहिँ काम सुरु गर्नुहोस्, अब ढिला नगरौँ भन्ने हिसाबले काम गरिरहेका छौँ। केही उपभोक्ताहरू सम्झौताको लागि आइ पनि रहनु भएको छ र गरी पनि रहेका छौँ। हामीले सकेसम्म छिटो माघ मसान्तभित्र, आउने माघ मसान्तभित्र चाहिँ सम्झौता गर्ने कामहरू सबै गरिसक्ने, त्यसपछिको अवधिमा चाहिँ नै कार्यक्रम सम्पन्न गर्ने, अनुगमन र मूल्याङ्कन गर्ने लगायतका कामहरू मात्रै गर्ने र असारमा चाहिँ नै विकास गर्छ स्थानीय सरकारले भन्ने खालको जुन अहिले हाम्रो बुझाइ छ त्यो बुझाइलाई चाहिँ चिन्ने गरी हामी अगाडि बढिरहेछौँ। अघि मैले यहाँहरूलाई भने जस्तो अब विशेष गरी यो आन्तरिक स्रोत अलिकति कम हुँदाखेरि अहिले पनि हामीले भर्खर अनुभव गऱ्यौँ, नयाँ सरकार गठन भएको छ, सँगसँगै विगतका सरकारहरूले पारित गरेका कार्यक्रमहरू चाहे केन्द्र सरकारको होस् चाहे प्रदेश सरकारको होस्, त्यसमा पनि हामीले प्राप्त गर्ने स्रोत जुन चाहिँ अपेक्षा हामीले गरेका थियौँ, हाम्रो बिचमा चाहिँ एउटा खालको अन्डरस्ट्यान्डिङ बनाएको थियो, हामीले जे चाहिँ स्रोत प्राप्त गर्ने गरी त्यहाँबाट वचनहरू पाएका थियौँ, त्यो अनुसारको चाहिँ बजेट प्राप्त नहुने स्थिति चाहिँ हामीले देखिरहेका छौँ। यो स्थितिलाई चाहिँ बिस्तारै चिर्दै पनि हामीले हाम्रो आन्तरिक स्रोतहरूको वृद्धि गर्नु जरुरी छ। हामीले त्यो हिसाबले काम गरेर अगाडि बढाइरहेका छौँ। सबै नगरवासीहरूलाई यो अभियानमा सहयोग गर्नु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो कुरा चाहिँ नि यहाँहरूले बुझ्नु पनि भएको छ भन्ने लाग्छ। त्यही हिसाबले चाहिँ नगरपालिकालाई सबै मिलेर राम्रो बनाउने हो। यो नगरपालिकाले मात्रै गरेर पनि हुने होइन, कुनै एउटा समुदायले मान्छेले गरेर मात्रै हुने कुरा पनि होइन। त्यसैले यो नगरपालिकाले ल्याएका अभियानहरूमा यहाँहरू सबै नगरवासीहरूको सहयोग सद्भाव र समन्वयको चाहिँ नगरपालिकाले सधैँ अपेक्षा गर्छ। विशेष गरी अब नीलकण्ठ नगरपालिका हिसाबले हेर्दाखेरि हाम्रो मेयर साहब, उपमेयर साहब लगायत कार्यपालिका सदस्यहरू यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, काम गर्न सक्ने दक्षता उहाँहरूले राख्नुहुन्छ, त्यो खालको बुझाइ पनि छ। यी सबै कुराहरूलाई समायोजन गरेर हामी अघि बढ्न सक्यौँ भने नीलकण्ठ नगरपालिकाले साँच्चीकै एउटा उत्कृष्ट नगरपालिका त हामी हुँदै हौँ। 753 नगरपालिकामध्ये नीलकण्ठ नगरपालिका धेरै पटक लगातार चाहिँ राष्ट्रिय रूपमै हामी प्रथम भएर पुरस्कार प्राप्त गर्ने पनि गरिरहेका छौँ। अझै राम्रो बनाउने गरी हामी अघि बढ्नेछौँ। सँगसँगै हामीले अघि मैले सामाजिक क्षेत्रको कुरा चाहिँ गरेकै थिएँ। त्यसमा विशेष गरी अपाङ्ग भएका व्यक्तिहरू जो हुनुहुन्छ अहिले पनि हामीले उहाँहरूलाई अझै सरकारको सेवाभित्र, सरकारको सेवाको पहुँचभित्र ल्याउने गरी काम गर्न सकिएको कि भन्ने खालका केही गुनासाहरू पनि छन्। हामीले यो पनि काम चाहिँ सुरु गरेका छौँ। एउटा खालको ओरिएन्टेसन गर्ने, सबै सरकारवालाहरूलाई राखेर त्यसमा सचेतता जगाउने र सरकारले दिनुपर्ने सेवाहरूलाई अत्यन्त प्रभावकारी ढङ्गले उहाँहरूलाई नै पुग्ने गरी, उहाँहरूको घरदैलोमा पुग्ने गरी नगरपालिकाले कार्यक्रम बनाइरहेको छ। आगामी दिनमा अझै सुधार गर्नुपर्ने विषयहरूलाई अझै सुधार गरेर सकेसम्म सहज ढङ्गले, सजिलो ढङ्गले चाहिँ यहाँहरूले सेवा प्राप्त गर्ने गरी हामी अघि बढिरहेछौँ। हाम्रो आफ्नै अब आन्तरिक स्रोतको एउटा खालको चाहिँ सीमितता त छँदैछ। सँगसँगै विगत दसैँभन्दा अगाडिदेखि हाम्रो यो नेपाल सरकारले स्वीकृत गरेको स्थानीय सरकारहरूलाई सञ्चालनमा ल्याउनु पर्ने गरिरहेको काम चाहिँ यो सूत्र भन्ने जुन सफ्टवेयर छ, त्यो सफ्टवेयर चाहिँ एकदमै अहिले एकदमै समस्याको रूपमा हामीले भुक्तानी गर्नुपर्ने रकमहरू पनि भुक्तानी गर्न नसकिरहेको अवस्था छ। कहिले चल्ने, कहिले नचल्ने, कति बेला चल्ने, कति बेला नचल्ने कुनै ठेगान पनि नभए हुनाले यो विषयमा हामीले सम्बन्धित निकायहरू कुरा चाहिँ त गरेका छौँ, तर यसले गर्दाखेरि उपभोक्ताहरूले अलिकति हाम्रा सेवाग्राहीहरूले समयमा चाहिँ भुक्तानी पाउन गाह्रो भएको अवस्था चाहिँ हामीले महसुस गरेका छौँ।